राजनीति गरेको होइन, म एक्टिभिजम गर्दैछु र म यो कुरामा खुसी छु। पोलिटिक्स गर्नेहरू चाहिँ एक दुई खेप बाख्रा जस्तो कराउँदै त्यहाँदेखि जानेहरू छ नि, पुतुक पुतुक उफ्रिँदै देख्नुभयो नि। अब एसडिएफमा हुँदा त अनेक किसिम ब्लेम गरेर आएर अहिले यहाँ के भन्दै थियो एकजना भाइ, हाम्रो भाइ है, एसडिएफबाट गएको भाइ, के बोलेको त्यस्तो? लाज अलिकति त लाज पनि हुन्छ नि मान्छेलाई, लाज सरम भन्ने त छोरा मान्छे हो, छोरा मान्छेले बोल्दाखेरि अलिकति भए पनि हुन्छ नि। उनीहरूले त के झेल्यो र? हामी जस्तो झेल्नु परेको छैन, उनीहरूले के झेल्यो? उनीहरूलाई त टपक टपक मौकामा हुन्छ नि, मौकामा टक्कै लकमा प्लग जोडेको जस्तो मात्रै भयो, काम पनि केही पनि गर्नु परेन, के गर्यो? खालि रिल्स हालेर मात्रै राजनीति। अब ठिकै छ, त्यो पनि खुसी हो तपाईँहरूको, गर्नुहोस्, तर अर्कालाई दुनियाँको बकवास दोष नलाउनुहोस्। आफ्नो आफू पनि हेर्नुहोस्, आफ्नो आइडेन्टिटी के थियो पहिला? जिरो आइडेन्टिटी भएको मान्छे चाहिँ आएर अर्काले आइडेन्टिटी दिएर चाहिँ यता जोइन गर्नुहुँदैछ। नसुर्ताउनुहोस्, एक दुई दिनमा तपाईँहरूले यता पनि थाहा पाइहाल्नुहुन्छ यता के के हुन्छ भनेर। अलिक दिनमा हिसाब खाता क्लियर हुन्छ तपाईँहरू, अहिले भएको छैन। यता पनि कतिको हाँसउठ्दो खालको हिसाबले चल्दैछ भन्ने कुरा थाहा भइहाल्छ तपाईँहरूलाई। र यति भन्दै है म आजको मेरो जुन यो लाइभ सेसन, सानो लाइभ सेसन मलाई गर्नु, मलाई त्यस्तै नै अब चित्त नबुझेर नि हुन्छ नि, आफ्नो बाउको ट्रिटमेन्ट गर्दाखेरि एउटा डिस्पोजल भ्यानधरि नपाउने हस्पिटल चाहिँ कहाँसम्मको हाम्रो सिक्किमको हस्पिटल भयो भन्ने खालको कुरा लागेर चाहिँ मैले भनेको। मैले एसकेएम पार्टीलाई नराम्रो भनेको होइन है, मैले कुनै पार्टीलाई नराम्रो भनेको होइन, तर यो कुराहरूमा ध्यान दिया जाओस् भन्ने हिसाबले मैले उहाँहरूलाई भनेको है। अनि अर्को कुरा, पालेको यस्तो हुन्छ नि, भिडलाई कति दिन किनेर राख्न सकिन्छ? पैसा भइन्जेल भिडलाई किनेर राख्न सकिन्छ, पैसा सकेपछि भिड पनि जान्छ। पैसै सक्नुपर्छ भन्ने पनि छैन, भिडको चित्त बुझ्दै नबुझ्दै गएपछि भिड आफै जान्छ। भिड देखाएर चाहिँ स्ट्रेन्थ भनिँदैन त्यसलाई, मूर्खता हो त्यो है। गुड मर्निङ तपाईँहरू सबै।